कुरा कसैले मैले चाहेर, एकजना व्यक्तिले चाहेर मात्रै हुने कुरा होइन। विद्रोह भन्ने कुरा समयको मागले विद्रोह जन्मिने हो। यो देशमा 80 वर्षदेखि यो देशको राज्य सत्ता आफ्नो बाउको प्रपर्टी जसरी सञ्चालन गर्नेहरूले यो देशलाई, यो देशको राज्य सत्ता पुरै कब्जा गरेर सिन्डिकेट जमाएर बसेकाहरूलाई यो देशको जुम्लामा बस्ने, बाजुरामा बस्ने, मधेसको सिराहामा बस्ने नागरिक र काठमाडौँमा बस्ने चेपिएको नागरिकले ऊभित्र भएको वितृष्णालाई पोख्दाखेरि आज जेनजी आन्दोलनले यो मोड लिएको। यो कुरा अहिलेको हामीलाई त्यो विभिन्न देशको उदाहरण दिने व्यक्तिहरूले बुझ्न आवश्यक छ। यो आन्दोलन कसै व्यक्तिले चाहेर भएको आन्दोलन होइन, एकजना व्यक्तिले चाहेर भएको आन्दोलन। यो भनेको समयको माग हो, अहिलेको वर्तमान स्थितिको माग हो। त्यसो भएको हुनाले यो आन्दोलनमा करिब करिब तपाईँको 77 जनाले शहादत प्राप्त गरेर रगतले ती व्यक्तिहरूले ज्यान दिएर आएको आन्दोलन हो। यो आन्दोलन कसैले कुनै विदेशी देशको उदाहरण दिन्छ भने त्यो मूर्खता हो।
अधिकांशले के दिइरहेको छ भन्दाखेरि 1989।